यही आउँदो जुलाई 11 तारिकमा हुन लागेको नेपाली फेस्टिभलमा तपाई हामी आफ्नो हिसाबमा कसरी उपस्थित हुन सकिन्छ र यो नेपाली फेस्टिबल भनेको के हो, खासमा यो फेस्टिभलले तपाई हाम्रो लागि के के राहत मिल्छ र नेपालमा पर्यटन क्षेत्रमा, टुरिज्म सेक्टरमा के कतिको हामीलाई सहयोग पर्दछ। पक्कै पनि नेपाल भनेको चाहिँ एक जातीय हिसाबमा पनि विभिन्न जातित्वहरूले चाहिँ भरिपूर्ण देश हो र विभिन्न जातित्वहरूको चाहिँ आफ्नो संस्कृति, कला, रीतिरिवाज रहेको छ। यो तपाई हामी सम्पूर्णले अवगतै छ र यसरी तपाई हामीले आफ्नो विविध संस्कृतिहरू, रीतिरिवाज, कल्चरहरू देखाउँदाखेरि पोल्यान्डमा रहेको नेपालीहरूको लागि हेर्ने दृष्टिकोण कतिको फरक पर्छ र यो तपाई हामीले देखाउनु आवश्यक छ कि छैन। र नेपाल भनेको एक भौगोलिक हिसाबमा पनि विविधताका साथसाथै एक भौगोलिक हिसाबमा पनि सुन्दर देश हो र सोही सुन्दर देशमा तपाई हाम्रो चाहिँ एक पर्यावरण क्षेत्रमा पनि सहयोग पुर्याउनको लागि तपाई हामी प्रवासमा बसेर हामीले के के गर्न सकिन्छ त र त्यसको लागि चाहिँ सोही नेपाली फेस्टिभलले के कतिको राहत मिल्दछ भने अर्को चाहिँ पोल्यान्ड सरकारले यति बेला भिसा दिन थालेको छ र भिसा कस्तो खालको भिसा दिन थालेको छ भन्दाखेरि चाहिँ यदि तपाईहरू पोल्यान्डमा रहेर काम गर्दै बस्ने क्रममा तपाईहरूको टिआरसी कार्ड पनि एप्लाई भएको छ र टिआरसी कार्ड एप्लाई भए सँगसँगै तपाईहरूको फिङ्गर भएर केही स्वास्थ्यमा समस्या भएर तपाईहरू उपचारको लागि नेपाल जाने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईहरूले नेपाल गएर उपचार गरिसके पछाडि चाहिँ फेरि यदि पोल्यान्ड आउन चाहनुहुन्छ तर तपाईको पोल्यान्डको टिआरसी कार्ड पनि आइसकेको छ भने चाहिँ तपाईहरूले टिआरसी कार्ड रिसिभ गर्नको लागि चाहिँ तपाईहरू भिसा लगाएर आउन सकिन्छ। यो भर्खरै भिसा दिएको ताजा अपडेट हो भने अर्को चाहिँ यदि तपाई हाम्रो जुसमा रकम तिरेको छैन भने के हुन्छ त र यो जुसमा रकम तिर्नको लागि के के नीति नियमहरू छ, के के प्रावधानहरू छ र हामीले जुसमा रकम तिर्ने वेहरू कहाँ कहाँबाट हो त र यदि जुसमा रकम तिरेन भने के के समस्या हुन्छ त। जुन विगतको दिनमा दुईजना नेपालीहरू चाहिँ हस्पिटलको बेडमा छटपटाएर बस्दाखेरि चाहिँ 1 लाख जोलोटीभन्दा माथिको मोटो रकम उठेको थियो, त्यो चाहिँ जुसमा रकम नभएको कारणले गर्दाखेरि, नतिरेको कारणले गर्दाखेरि त्यसको लागि तपाई हामीले के के गर्न सकिन्छ र नेपाल छुट्टीमा जाने बेलामा तपाई हाम्रो जुसमा रकम तिरेको हुन्छ कि हुँदैन त र जुसमा रकम नतिरेको खण्डमा तपाई हामीले अनलाइनबाट कसरी तिर्न सकिन्छ त। आजको भिडियो चाहिँ विशेष गरेर यी तीनवटा टपिकको चाहिँ विशेष भिडियो अथवा विश्लेषणात्मक भिडियो हो। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ अफिसियल युट्युब च्यानलमा। आज पनि हामी विशेष पोल्यान्डमा चाहिँ के सम्बन्धी चर्चा गर्न लागेको छु भन्दाखेरि आज चाहिँ हामी विशेष गरेर समग्रमा यही आउँदो जुलाई 11 तारिकको दिन हामी नेपाली ग्लोबल पोल्यान्डद्वारा आयोजित नेपाली फेस्टिभलको बारेमा विस्तृत रूपमा चर्चा गर्नको लागि चाहिँ यति बेला अफिसियल युट्युब च्यानलमा छु म। जस्तै हामीले विगतको दिनमा के कस्तो कामहरू गर्दै गयौँ त्योसँग हामी धेरै चर्चा परिचर्चा नगरौँ कि अब हामीले आउँदो यही जुलाई 11 तारिकको दिन हुन लागेको नेपाली फेस्टिबल चाहिँ कसरी हुन्छ सम्पन्न गराउने भनेर चाहिँ हामी विशेष रूपमा लाग्नुपर्ने अवस्था छ। किनभने यो जुलाई 11 को चाहिँ जुन फेस्टिभलले चाहिँ समग्र पोल्यान्डमा रहेको नेपालीहरूलाई समेट्नुको साथसाथै नेपालको चाहिँ सार्वभौम सत्ता एउटा पर्यावरणीय क्षेत्र रहेको भन्ने एउटा यो उदाहरणीय पनि बन्ने छ। त्यही भएर त्यो त्यसको लागि चाहिँ तपाई हामी सम्पूर्ण लाग्नुपर्ने अवस्था पनि छ यति बेला। र तपाई हामी लाग्नु त लाग्ने, अब कसरी लाग्ने, कुन कुन सेक्सनबाट लाग्ने भनेर पनि तपाई हामीले अब थोरै हिसाबमा सरसल्लाह, छलफल र हामीले टाइमहरू कसरी म्यानेज गर्ने, कसरी हामी पोजनानसम्मको यात्रामा जान सकिन्छ भन्ने विषयमा नि थोरै चर्चा गरौँ। पक्कै पनि नेपाली फेस्टिबल भन्ने बित्तिकै तपाईहरूले बुझिसक्नुभयो कि पोजनानमा हुँदैछ, जुलाई 11 तारिकमा हुँदैछ भन्ने कुरो तपाईहरूले बुझिसक्नु भएको छ। र यति बुझिसके पछाडि चाहिँ अब हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भने हामीले टाइम कसरी म्यानेज गर्ने, कसरी सोही स्थानसम्म पुग्ने र के के गरेर चाहिँ हामी र्यालीमा सहभागिता जनाउन सकिन्छ र त्यसको मुख्य आकर्षण के रहेको छ भन्ने कुरो पनि तपाई हामीले सरसरी हिसाबमा थाहा पाऊँ। मुख्य रूपमा यो फेस्टिभलको उद्देश्य भनेको चाहिँ पोल्यान्डमा रहेको नेपालीहरू सम्पूर्णको उत्थान गर्नुको साथसाथै नेपाललाई चाहिँ एउटा टुरिज्म सेक्सनमा राम्रो छ, नेपाल चाहिँ विभिन्न जात जातिले भरिपूर्ण देश हो र विभिन्न जात जातिको साथसाथै आफ्नो आफ्नो सांस्कृतिक रीतिरिवाज, परम्परा, चाडपर्व छ भनेर यो एउटा उदाहरणीय पनि बन्ने भएको कारणले गर्दाखेरि यो मुख्य नेपालमा चाहिँ पर्यावरण क्षेत्रमा चाहिँ एउटा योगदान पुर्याउनुको साथसाथै नेपाल चाहिँ विभिन्न जात जातिले भरिपूर्ण छ, आफ्नो आफ्नो संस्कृति, कल्चर, रीतिरिवाज छ भनेर पनि एउटा यो देखाउने माध्यम पनि भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाई हामी सम्पूर्ण नेपालीहरू उपस्थित हुनको लागि अनिवार्य रहेको छ। र यो कार्यक्रममा चाहिँ मुख्य रूपमा चाहिँ पहिलो सेक्सनमा चाहिँ तपाई हाम्रो चाहिँ आधी घन्टा 45 मिनटको र्याली रहेको छ। एउटा सीमित एरियाबाट सीमित एरियामा पुगेर चाहिँ फर्किने र्याली रहेको छ भने त्यस पछाडि चाहिँ विशेष रूपमा सेमिनार कार्यक्रम अथवा विशेष रूपमा विविध सांस्कृतिक कार्यक्रमका साथसाथै र एउटा सेमिनार हलमा चाहिँ हामीले विविध नेपालीहरूसँग भेटघाट गर्नुको साथसाथै पोल्यान्डको पोलिस नागरिकहरूसँग पनि हामीले भेटेर चाहिँ एउटा आदान प्रदान तथा आफ्नो रीतिरिवाज झल्किने खालको कार्यक्रम पनि रहेको छ। र सोही कार्यक्रमहरू चाहिँ अब हामीले कुन कुन सेक्सनबाट कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीले सोही कार्यक्रमहरू आफ्नो आफ्नो जातित्व झल्किने खालको चाहिँ विविध सांस्कृतिक कार्यक्रमका साथसाथै हामीले चाहिँ सोही कार्यक्रममा विभिन्न चाहिँ अब आफ्नो आफ्नो जातित्वहरूलाई चाहिँ मुख्य दर्शाउने खालको कार्यक्रमहरू पनि गर्न सकिन्छ। त्यसको लागि तपाई हामी पोल्यान्डमा रहेको जुनसुकै नेपालीहरूले सुरुमा आफ्नो जातित्व हिसाबको जुनसुकै सङ्घ संस्था छ भने तपाईहरू चाहिँ सङ्घ संस्थाबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ सोही कार्यक्रममा उपस्थित जनाउन सक्नुहुनेछ र सोही कार्यक्रमको शोभा बढाउन सकिनेछ भने दोस्रो नम्बरमा चाहिँ यदि तपाईहरू कुनै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्न भने चाहिँ फेरि तपाईहरूले आफू एक नेपाली भएको नाताले अथवा एउटा नेपाली भएको गौरवमय फिल गरेर तपाईहरू कार्यक्रममा उपस्थित जनाउन सक्नुहुनेछ। जसको लागि चाहिँ तपाईहरूले आफ्नो जातीय हिसाबको ड्रेसहरू छ भने त्यो सोही ड्रेसहरू पनि लगाउन सकिन्छ भने यदि आफ्नो जातीय हिसाबको कुनै पनि ड्रेसहरू छैन भने चाहिँ तपाईहरूले एउटा नेपाली पोसाक लगाएर, दौरा सुरुवाल लगाएर, ढाका टोपी लगाएर पनि तपाईहरू कार्यक्रममा उपस्थित जनाउन सक्नुहुनेछ। यसरी उपस्थित हुनुभयो भने चाहिँ अवश्य नै नेपाली फेस्टिभलको एउटा शोभा पनि बढ्नेछ र नेपाली फेस्टिबल तपाई हामीले चाहेको जसरी सोचेको जसरी सम्पन्न गराउन सकिन्छ। र यसको लागि खासै हामीलाई कुनै पनि समस्या छैन। किन समस्या छैन भन्दाखेरि चाहिँ पोल्यान्डमा सरसरी हेर्दाखेरि 17वटा चाहिँ सङ्घ संस्थाहरू आधिकारिक रूपमा घोषणा भएको सङ्घ संस्थाहरू रहेको छ र प्रत्येक सङ्घ संस्थाले 10 जना त उसको कार्य समिति हुन्छ र 10 जनाभन्दा बाहेक एक्स्ट्रा 10 जना 20 जना लग्यो भने चाहिँ 170 जना त्यहीँ रहन्छ मानिसहरू। र 170 मानिस भनेको चाहिँ फेरि चान्चुने मानिस पनि होइन। र त्यसै गरेर हामीले चाहिँ 170देखि 200-300 जनाको जमाको एउटा भेला सम्पन्न गराउन सक्यो भने पनि अवश्य नै यो चाहिँ एउटा नेपाली फेस्टिभलको शोभा बढ्नेछ यसले चाहिँ। त्यही भएर पनि सोही कार्यक्रममा चाहिँ तपाई हामी अनिवार्य रूपमा उपस्थित हुनुपर्छ भन्नु कारण यो पनि हो। त्यही भएर तपाईहरू जुनसुकै कार्यक्रममा जानुहुन्छ, आफ्नो हिसाबले जानुहुन्छ भने यो कार्यक्रम चाहिँ तपाईहरूको लागि एक इतिहासमय बनाउनु पनि छ र एक यो चाहिँ अहिलेसम्मको चाहिँ यो एउटा उदाहरणीय पनि बनाउनु छ। यसको लागि तपाई हामी सम्पूर्ण उपस्थितिले चाहिँ अवश्य नै कार्यक्रमको शोभा बढाउनेछ। तपाई हामी पोल्यान्डमा चाहिँ 13,000 जना नेपालीहरू रहे सँगसँगै तपाई हामीले चाहिँ यहाँ विविध कार्यक्रमहरू गरिरहेकै हुन्छौँ र सोही कार्यक्रमहरू गर्ने बेलामा सोही नेपाली फेस्टिभलमा चाहिँ तपाई हाम्रो उपस्थितिले अवश्य नै राम्रो हुनेछ र प्लस पोइन्ट तपाई हाम्रो चाहिँ एक नेपालको पर्यावरण क्षेत्रमा पनि एकदम महत्त्वपूर्ण योगदान पुर्नेछ भने नेपाल एक सानो देश भए पनि नेपालमा चाहिँ विविध जातित्वहरूको बसोबासका साथसाथै विविध जातित्वहरूको चाहिँ आफ्नो आफ्नो संस्कृति, कल्चर, रीतिरिवाज रहेको छ भनेर यो एउटा उदाहरणीय पनि बन्नेछ। त्यही भएर तपाईँहरू सम्पूर्णले मैले यो अनुरोध गर्न चाहेँ भने अर्को टपिक के रहेको छ हाम्रो यति बेला भनेदेखि चाहिँ यति बेला पोल्यान्ड सरकारले भिसा दिएको छ। भिसा कुन प्रकारले दिएको छ भन्दाखेरि यदि तपाईहरू पोल्यान्डमा चाहिँ कार्यरत हुनुहुन्छ काममा र कार्यरत रहँदै गर्दाखेरि तपाईहरूको यहाँ टिआरसी कार्ड प्रोसेस भएको छ र टिआरसी कार्डको फिङ्गर पनि भइसकेको छ, तर तपाईहरूको स्वास्थ्यमा केही समस्या आएको कारणले गर्दाखेरि यदि तपाईहरू नेपाल जानुभएको छ आफ्नो स्वास्थ्य उपचारको लागि सम्पूर्ण प्रक्रियाबद्ध हिसाबमा जानुभएको छ र नेपालमा उपचार गरिसके पछाडि चाहिँ तपाईहरूको यहाँ टिआरसी कार्ड पनि बनेर आएको छ भने तपाईहरू चाहिँ टिआरसी कार्डको डिसिजन नेपाल पठाएर तपाईले चाहिँ इन्डिया एम्बेसीबाट तपाईहरूले भिसा लगाएर फेरि पोल्यान्ड आउन सकिन्छ। यो चाहिँ अहिले भिसा दिएको भनेर भर्खरै मात्र मलाई आधिकारिक रूपमा खबर जानकारी आएको कारणले गर्दाखेरि मैले यो सानो इन्फर्मेसन पनि जोडेको छु बिचमा तपाईहरूलाई। त्यही भएर आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू केही कुरा पनि हुँदैन छैन। त्यही भएर तपाईहरू यदि स्वास्थ्य समस्या भएको छ, र तपाईहरू नेपाल जान चाहनुहुन्छ उपचारको लागि, तर तपाईहरूको यहाँ टिआरसी कार्ड छैन, बायोमेट्रिक भइसकेको छ भनेदेखि चाहिँ तपाईहरू नेपाल जान सक्नुहुन्छ र उपचार पनि गर्न सक्नुहुन्छ। र तपाईहरूको टिआरसीको डिसिजन पोजिटिभ आएको छ भने चाहिँ तपाईहरूले फेरि यहाँ भिसा दिन्छ इन्डिया एम्बेसीले र भिसा दिइसके पछाडि यहाँ आएर तपाईहरू टिआरसी कार्ड पनि रिसिभ गर्न सकिन्छ। यो चाहिँ एक नेपालीहरूको लागि एक सौभाग्यमय पनि हो र एक खुसीको कुरा पनि हो। र यस्तो गर्नुभयो भने भोलिको दिनमा हामीले चाहिँ नेपालको चाहिँ उपचार सेवा सहजतै हिसाबमा प्राप्त गर्न पनि सकिन्छ, लिन पनि सकिन्छ। तर त्यसको लागि चाहिँ तपाईहरूसँग के चाहिँ हुनु पर्यो भने एटलिस्ट टिआरसी कार्डको लागि तपाईहरूको बायोमेट्रिक अथवा फिङ्गर चाहिँ हुनुपर्छ। यति हुनुभयो भने चाहिँ तपाईहरूसँग सहजता हुन्छ, सजिलो हुन्छ। यो चाहिँ भर्खरै मलाई आएको इन्फर्मेसनको आधारमा मैले तयार गरेको न्युज हो। यदि तपाईहरूलाई यो सम्बन्धी केही बुझ्नु छ भने चाहिँ हामीले आधिकारिक रूपमा इन्फर्म गरेर पनि तपाईहरूले केही कुरा बुझ्न अथवा जान्न सकिन्छ। हामी तपाईहरूलाई इन्फर्मेसन दिनेछौँ भने। अर्को रहेको छ यति बेला जुसमा रजिस्टर नभएर दुई तीनजना नेपालीहरूले दुःख पाइरहेको छ। दुःख पनि यो विषयमा पाइरहेको छ कि उपचारको विधिमा चाहिँ पोल्यान्डको चाहिँ लाख जोल्टीभन्दा माथिको चाहिँ बिल आएर चाहिँ यहाँ बिरामी हस्पिटलमा छटपटाइरहेको घटना पनि यति बेला दुई तीनजनाको भइरहेको छ पोल्यान्डमा। सोही विषयमा पनि म थोरै चर्चा गर्न लागेको छु र चर्चा गर्नुभन्दा सुरुमा मैले तपाईहरूलाई के भन्न चाहन्छु भने एटलिस्ट तपाईँ हामी पोल्यान्डमा काम नगरिकन चाहिँ नबसौँ है। काम गरौँ, तर काम गर्ने बेलामा तपाईहरूको ट्याक्स पे गरेको छ कि छैन, जुसमा पे गरेको छ कि छैन, यति कुरा चाहिँ तपाईँ हामीले अनिवार्य रूपमा बुझ्न जरुरत छ। र यदि तपाईहरूको जुसको रकम पे गरेको छैन भने भोलिको दिनमा पोल्यान्ड सरकारको पनि स्वास्थ्य सेवाबाट प्राप्त गर्नुपर्ने सम्पूर्ण सुविधाबाट तपाईँ हामी वञ्चित हुन पनि सकिन्छ। र यसरी वञ्चित भयो भने चाहिँ फेरि हस्पिटालिटी सेवाबाट तपाईँ हामीले नपाउनुको साथसाथै भोलिको दिनमा चाहिँ लामो मोटो रकम तिरेर आफूले उपचार गर्नुपर्ने पद्धति पनि हुनसक्छ। त्यही भएर एकदमै सतर्क हुनुहोला। अब यो भए सँगसँगै अब हामीले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि अलिकति उदाहरण लिउँ। विगतको जुन काटावेसमा एउटा एक्सिडेन्ट भएको थियो, सो एक्सिडेन्टको केस पनि सेम त्यही भएको थियो। जो व्यक्ति चाहिँ यता एजेन्सीसँग कन्ट्याक्ट काटेर नेपाल छुट्टीमा जानुभएको थियो र नेपाल छुट्टीमा जाने क्रममा नेपालमा ऊ 2-3 महिना बस्नु पनि भयो, तर 2-3 महिना नेपाल बसेर पोल्यान्ड फर्किने क्रममा चाहिँ फेरि उसको पोल्यान्डमा आएर आउने बित्तिकै उसको एक्सिडेन्ट हुन पुगेको थियो र सोही एक्सिडेन्ट हुने क्रममा चाहिँ उसको हस्पिटालिटिज सेवा सुविधा अथवा फ्यासिलिटी बिलहरू चाहिँ ह्रास आएर चाहिँ लगभग लगभग लाख जोल्टीभन्दा माथिको बिल आएको छ। र सोही बिल आउने क्रममा चाहिँ फेरि कसरी पैसा जुगावट गर्ने, उता इन्सुरेन्स छैन भनेर छटपटाइरहनु भएको थियो बेडमा एक नेपाली बिरामी भने। सोही केसमा हिजो भर्खरै मलाई एउटा फोन पनि आएको थियो। फोन के सम्बन्धमा आएको थियो भन्दाखेरि उसको पनि स्वास्थ्य सेवा सम्बन्धी समस्या परेको, भर्खरै नेपाल गएर आएको र नेपाल गएर आउने बित्तिकै यता जुसमा चाहिँ र के भन्छ हाम्रो रजिस्टर हुँदैन र हामीले रकम तिरेको हुँदैन र हस्पिटालिटी सेवा सुविधा चाहियो उसलाई र उसको हस्पिटालिटी सेवा सुविधा प्राप्त पनि गरियो र प्राप्त गरिसके पछाडि अन्तिममा चाहिँ लाख जोल्टीभन्दा माथिको चाहिँ बिल उठेर चाहिँ अहिले हस्पिटलको बेडमा छटपटाइरहेको घटना यावत छ, ताजै छ। त्यही भएर पनि तपाईँ हामी पनि भोलिको दिनमा यदि काम गरेको छैन भने, काम नगरिकन बसेको छ भने चाहिँ तपाईँ हामी पनि के चाहिँ गरौँ भने एटलिस्ट जुसमा रकम चाहिँ तिरौँ है। जुसमा रकम तिर्नु भयो भने चाहिँ भोलिको दिनमा तपाईँ हाम्रो केही गरी स्वास्थ्य समस्याहरू आइपऱ्यो भने, विविध समस्याहरू आइपऱ्यो भने तपाईँ हामीले सहजतै हिसाबमा चाहिँ स्वास्थ्य सम्बन्धी सेवा सुविधा लिन पनि सकिन्छ र कुनै पनि शुल्क तिर्नुपर्ने अवस्था हुँदैन। तर यदि होइन त्यतिसम्म गर्नु भएन भने चाहिँ फेरि भोलिको दिनमा तपाईँ हामीले जुसमा रकम नतिरेको कारणले गर्दाखेरि हस्पिटालिटी सेवा सुविधा र स्वास्थ्य सम्बन्धी जुनसुकै समस्या आइपर्दाखेरि पनि हामीले मोटो रकम तिरेर उपचार गर्नुपर्ने यति बेला उदाहरणीय बनिएको छ। त्यही भएको कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँ हामी एकदमै सचेत हुनुहोला र सचेत भएन भने चाहिँ फेरि भोलिको दिनमा समस्या आउँछ आउँछ।
किनभने तपाई हाम्रो स्वास्थ्य हो, जति बेला जुन ठाउँमा जस्तो अवस्थामा जे पनि हुन सकिन्छ र यस्तो अवस्थामा चाहिँ भोलिको दिनमा भइपरि आएको खण्डमा काम लाग्ने भएको कारणले गर्दाखेरि यो चाहिँ अनिवार्य रूपमा गर्नुहोला। र यदि गर्नु भएन भने चाहिँ फेरि समस्या आउन पनि सक्छ र नआएको खण्डमा धेरै राम्रो, तर आएको खण्डपछि चाहिँ कहाँ जाने के गर्ने यावत समस्याहरू भइरहेको छ। त्यही भएर तपाई हामी जोसुकै नेपाल छुट्टी जाने बेला होस्, नेपालमा हुने बेलामा तपाई हामीलाई केही समस्या परेन, तर तपाईहरू पोल्यान्ड आउने बित्तिकै चाहिँ तपाईहरूले जुसमा आफूले इन्सुरेन्स गर्नुहोला। इन्सुरेन्स आफूले प्राइभेट हिसाबमा गर्न पनि मिल्छ, आफैले सेल्फ गर्न पनि मिल्छ। र यसरी सेल्फ गरिसके पछाडि चाहिँ केही गरी काम नगरेको खण्डमा अथवा तपाईहरू काममा लाग्नलाई एक महिना समय लाग्छ र काममा लाग्ने बित्तिकै तपाईहरूको जुसमा रकम हुँदैन र केही गरी बिचमा तपाईहरूले हस्पिटालिटी सेवा सुविधा चाहिएको खण्डमा कहाँ जाने के गर्ने कता के गर्ने भन्ने समस्या हुन पनि सक्छ। त्यही भएर आफूले अनलाइनबाट जुसमा रकम तिरौँ र रकम तिरिसके पछाडि चाहिँ कथम कदाचित हामीलाई चाहिएको खण्डमा आवश्यक पर्दाखेरि चाहिँ हामीले हस्पिटालिटी सेवा सुविधा लिन पनि सकिने भएको कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ तपाई हामी पहिल्यै सचेत हुनुहोला र हामीले 200-400 जोलोटी पैसा चाहिँ को पछि हामीले कन्जुसाइ नगरौँ र यसरी 200-400 जोलोटी तिरेर हामीले 2 महिना 3 महिनाको जुसमा रकम तिरेर उपचार तिरिसके पछाडि चाहिँ भोलिको दिनमा जुसबाट प्राप्त गर्नुपर्ने सम्पूर्ण सेवा सुविधाहरू हामीले सहजता हिसाबमै प्राप्त गर्न सकिन्छ। अनि हामी भोलिको दिनमा हस्पिटलको बेडमा छटपटाएर बस्नु पनि पर्दैन र हामीले हस्पिटालिटी सम्पूर्ण सेवा सुविधाहरू पनि प्राप्त गर्न सकिन्छ। यी दुईवटै घटना चाहिँ एकदमै ताजा घटना हो र जुन पोल्यान्डमा पछिल्लो समयमा भएको घटनाको बारेमा मैले चर्चा गरेको छु। त्यही भएर घटना जुन विगतको दिनमा भयो भयो, तर भोलिको दिनमा फेरि यस्तो घटना नहोस् भनेरै हामीले विगतदेखि नै चर्चा गर्दै गर्दै आइरहेको छु र यति बेला पनि चर्चा गरिरहेको हुन्छ तपाईँहरूमा। यसलाई तपाईँहरूले अन्यर्थ नलिनुहोला, किनभने तपाई हामी एक विदेशी भूमिमा छौँ र विदेशी भूमिमा रहँदै गर्दाखेरि भोलिको दिनमा स्वास्थ्य सेवा सुविधा सम्बन्धी जुनसुकै समस्याहरू तपाई हामीलाई नपर्ला भन्न सकिन्न, किनभने हाम्रो यो एक मेसिन हो। मेसिन जति बेला जुन अवस्थामा गएर पनि केही न केही पाटपुर्जा बिग्रिन सक्छ। त्यसको बेला अथवा त्यस्तो बेलामा चाहिँ हाम्रो लागि अति आवश्यक पर्ने भनेको चाहिँ जुस हो, पोल्यान्डको हकमा जुस हो। त्यही भएर जुस इन्सुरेन्समा चाहिँ तपाई हाम्रो रगत मासिक रूपमा तिरेको छ कि छैन, रेगुलर तिरेको छ कि छैन, यदि छैन भने तपाई हामीले प्राइभेट हिसाबमा तिर्ने भनेर पनि लागि परौँ। यसरी प्राइभेट हिसाबमा तिर्नुभयो भने पनि तपाई हाम्रो लागि केही हदसम्म राहत पनि हुन्छ, सजिलो पनि हुन्छ र यो अति आवश्यकभित्र पनि पर्दछ। र अर्को कुरा त मैले भिसाको बारेमा चर्चा गरिहाल्यो। यो भनेको एकदम नर्मली कुरा हो, यो खासै नौलो कुरा होइन। यदि तपाई हाम्रो लागि पनि यस्तो भइपरि आएको खण्डमा आवश्यक पर्यो भने तपाई हामीले चाहिँ यसको